सर, यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
चितवन क्षेत्र नम्बर 2 मा रबि लामिछानेको उम्मेदवारी परेको छ। विभिन्न व्यक्तिहरूले अब रबि लामिछानेलाई हराउनुपर्छ, यो मान्छे देशका लागि घाती हो, यसलाई सिद्ध्याउनुपर्छ, पश्चिमाहरूले डिजाइनमा पठाएका पात्र हुन् भनेर पनि आलोचना भएका कुराहरू छन् भने कति त विषयहरू अडियोको नाममा पनि सार्वजनिक गर्ने कामहरू भए। के भन्नु?
कसले के भन्यो भन्ने कुरा भन्दा पनि हामीले यो देशलाई आवश्यक मान्छे को हो भन्ने कुरा नेपाली जनताले बुझ्न जरुरी छ अहिलेको सन्दर्भमा। आज हामीले नेतृत्व तहमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेसवादी दलहरू लगायतका विभिन्न दलहरूलाई नेपाली जनताहरूले चाहिँ सरकारमा पुर्याए। तर जसलाई हामीले सरकारमा पुर्यायौँ उहाँहरू र उहाँहरूको परिवार मात्रै बन्यो। राजनीतिक विकल्प एउटा चाहिँ नयाँ शक्तिको रूपमा चाहिँ नि चाहिरहेको बेलामा रबि लामिछानेजीले एउटा आफ्नो नयाँ पार्टी खोलेर आउनुभयो र आज चाहिँ नि नेपाली जनताले एउटा विश्वास र भरोसा गर्ने पात्र भनेको नेपालको हितमा काम गर्न सक्ने को छ त अहिलेको चाहिँ नि रबि लामिछाने बाहेक चाहिँ नेतृत्व कसैले पनि देखेको छैन। जोस छ, जुन हिम्मत छ, जुन आँट छ, आज नेपालका सारा मिडिया एकातिर छन्, रबि लामिछानेको विरुद्धमा आज लागिरहेका छन्। राजनीतिक दलहरू चाहिँ आज यसरी लागिरहेका छन् कि एउटा यो रबि लामिछाने भन्ने व्यक्ति चाहिँ एउटा अपराधी नै हो, यसले चाहिँ ठुलो अपराध गर्यो भने जस्तो चाहिँ एउटा चाहिँ भाष्य सृजना गरेर चाहिँ मान्छेले चाहिँ खेदिरहेका छन्। तर पनि एउटा लिडरको रूपमा चाहिँ नि रबि लामिछानेजी चाहिँ अगाडि बढिरहनु भएको छ र नेपाली जनताको साथ सहयोग रहन्जेलसम्म जतिसुकै दलले खेदे पनि, जतिसुकै मिडियाले खेदे पनि कसैको केही पनि लाग्दैन।
तपाईँ रबि लामिछानेलाई सबैभन्दा नजिकबाट चिन्ने पात्र तपाईँलाई ठान्न सकिन्छ। केही समय अगाडि एउटा दृश्य यस्तो पनि देखियो कि रबि लामिछानेलाई यो नागरिकता र पासपोर्टको विषय लगाएर चाहिँ पदबाट जुन अदालतको आदेश पछाडि उनी पदमुक्त हुने अवस्था सिर्जना भयो, त्यस बेला 6 महिनासम्म चाहिँ संवैधानिक व्यवस्था अनुसार गैर सांसदलाई पनि मन्त्री बनाउन सक्ने व्यवस्था छ। त्यसका आधारमा प्रचण्डले मन्त्री बनाउनुपर्छ भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले दबाब दिएको अवस्था देखियो। अनि प्रचण्डले होइन केही समय पछाडि बनाउने हो, फेरि उपनिर्वाचन पनि हुँदैछ, निर्वाचित भएर आएपछि बनाउने भनेर उनले भनिरहेको। त्यसबेला रबि लामिछानेलाई धेरै माया गरेको दृश्यमा केपी शर्मा ओली देखिन्थे। तर पछिल्लो समय फेरि तिनै केपी शर्मा ओलीले रबि लामिछानेलाई हराउनलाई त कुन हदसम्म प्रयास गरेका छन् भनेर भन्नका लागि त उनको उम्मेदवारी, उनको पार्टीको पनि उम्मेदवारी त्यस क्षेत्रमा छ होइन। यो किन यो द्वैत चरित्र हो कि एमाले र रबि लामिछानेको के हो यो वास्तविकता?
यस्तो छ, राजनीतिमा यस्ता घटना परिघटना सामान्य कुरा हुन्छन् होइन, किनभने एउटा चाहिँ चुनाव नहुँदै गर्दाको अवस्था र चुनावी माहौल, अब चुनाव चाहिँ अब हुने भयो भनेर चुनावमा चाहिँ जानुपर्ने अवस्थामा त्यहाँ एउटा केपी शर्मा ओलीले भनेर मात्रै पनि एउटा पार्टीमा धेरै कुराहरू नमिल्न पनि सक्छ होइन। त्यहाँ विभिन्न कार्यकर्ताहरूलाई चाहिँ एउटा बाटो पनि दिनुपर्ने अवस्था हुन सक्छन् होइन। यी विषय उहाँको पार्टीगत कुरा रह्यो, म त्यता प्रवेश गर्न चाहिनँ, किनभने त्यो कुरो मलाई धेरै अब त्यो विषयमा मलाई जानकारी पनि छैन, आफूलाई जानकारी नभएको विषयमा बोल्न त्यति उपयुक्त पनि नहोला होइन।
अब तपाईँ कानुनको ज्ञाता लो भनिदिनुहोस् त, अब यो दुर्गा प्रसाईले रबि लामिछानेलाई त जेल हाल्नुपर्छ, 3 महिना उनले नागरिकता लिएको म्याद गुज्रिएको छैन, यसकारण उनी अयोग्य भनेर अख्तियारमा पनि रिट परिसकेको, निर्वाचन आयोगमा पनि रिट परिसकेको होइन, अदालतमा पनि सम्भवतः लानलाई चाहिँ तयारी अवस्थामा कोही कोही बसेका भन्ने कुराहरू पनि आएका छन्। यो के हो त वास्तविकता यो कानुनका हिसाबले?
यसो छ, अब कानुनको हिसाबमा तपाईँको कसले के अब उजुरी हाल्नलाई कसैले रोक्दैन, उजुरी जसले जसलाई पनि हाल्न पाउँछ है। तर रबि लामिछानेले नागरिकता लिएको यो फर्स्ट टाइम अहिले तत्कालै लिएर 3 महिना नपुगेको होइन। रबि लामिछानेले त आजभन्दा तपाईँको चाहिँ 30 वर्ष अगाडि नागरिकता लिएको हो नि त। त्यति बेला लिएको नागरिकतालाई अहिले सिडिओ अफिसले चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा नवीकरण मात्रै गरेको हो। आज तपाईँको चाहिँ एउटा व्यक्तिले नयाँ नागरिकता लियो, त्यसपछि चाहिँ उसले चाहिँ तपाईँको चाहिँ 3 महिना नपुगिकन गऱ्यो भने त्यो कुरामा चाहिँ तपाईँको चाहिँ उजुरी लाग्न सक्ने अवस्था हुन्छ। तर यो त नवीकरण मात्रै गरेको छ। हिजो तपाईँको चाहिँ उम्मेदवार दिएको होइन, त्यही नागरिकताले हिजो उनले चाहिँ तपाईँको चाहिँ टेलिभिजन खोले होइन, त्यही नागरिकताले उनले चाहिँ हिजो चाहिँ पासपोर्ट बनाएको होइन, त्यही नागरिकताले चाहिँ उनले आज चाहिँ जति पनि कामहरू नेपालमा गरेका छन् त्यो सबै त्यही नागरिकता गरेको होइन, मात्र उनको एउटा प्रक्रिया नपुगेको हो।
त्यति बेला पनि अब सर्वोच्चले एउटा व्याख्या गरेर चाहिँ नि अब यो नागरिकता चाहिँ तपाईँको चाहिँ एउटा सच्याएर ल्याउनुहोस् भन्ने कुराको व्याख्या न हो यो। ठुलो रूपमा यसलाई इस्युको रूपमा त यसलाई लिन सकिँदैन जहाँसम्म मलाई लाग्छ चाहिँ। अब यो अदालतले गर्ने व्याख्या एउटा कुरा भयो, व्यावहारिक कुरा चाहिँ नि अरू कुरा भए। यी सामान्य त्रुटिलाई पनि तपाईँको चाहिँ अब मान्छेले खेदेको खेदै गर्ने हो भनेदेखि त जे गर्नु पनि पाइयो नि। यहाँ आज रबि लामिछानेको भन्दा चाहिँ नि ठुल्ठुला अपराधहरू यहाँका नेताहरूले गरेका छैन।
अब एउटा
आज यदि साँच्चै तपाईँको जेल जाने हो भनेदेखि त आज तपाईँको ललिता निवास काण्डका चाहिँ नेताहरू आज चाहिँ मन्त्री भएर बसेका छन्, तिनीहरू जेल जानु पर्दैन। आज एउटा रबि लामिछानेलाई मात्रै चाहिँ देखेर चाहिँ जेल जानुपर्छ भन्ने कुरा चाहिँ यहाँ मान्छेको चाहिँ मान्यता हुन्छ यो? साँच्चै तपाईँको चाहिँ यहाँनिर अहिले चाहिँ हामीले चाहिँ कानुनमा कुरा गर्ने हो भने, नीतिगत रूपमा चाहिँ हामीले जाने हो भने, कारवाही गर्ने हो भने अहिलेका जति पनि तपाईँको चाहिँ यहाँ मन्त्री भएका चाहिँ नेताहरू छन्, ठुल्ठुला राजनीतिक दलका चाहिँ नेताहरू छन्, 90% नेताहरू जेलको अवस्थामा हुन्छन्, जेलको बास हुन्छ। आज मलाई लाग्दैन रबि लामिछानेले त्यस्तो चाहिँ ठुलो अपराध गरेको जस्तो लाग्दैन मलाई। काम गर्दै जाँदाखेरि सामान्य सानातिना त्रुटिहरू हुन्छन्, जो मानवीय त्रुटि हो त्यो हरेक मान्छे नभए त मान्छे भगवान् भइहाल्छ नि। कुनै पनि सामान्य त्रुटिलाई नि अब यो चाहिँ अपराधै हो भनेर लाग्ने हो भनेदेखि त्यसलाई व्याख्या कसरी गर्ने भन्ने कुरा हो कि रबि लामिछानेले यहाँ भ्रष्टाचार गरेको छैन, देश दोहन गरेको छैन, बलात्कार गरेको छैन, के अपराध गरे? अपराधको परिभाषा के हो त? हैन, कि त चाहिँ राज्यको दोहन गर्नु पर्यो, कि भ्रष्टाचार गर्नु पर्यो, कि मान्छेको चाहिँ मर्डर गर्नु पर्यो, कि बलात्कार गर्नु पर्यो। यी अपराध त कुनै पनि छैन, जघन्य अपराध केही पनि छैन। काम गर्दै जाँदाखेरि अब कहिलेकाहीँ मान्छेको चाहिँ त्यतातिर ध्यान जाँदैन, ध्यान नगएको कारणले सामान्य त्रुटि भयो होला, भयो, त्यो त्रुटिलाई नि अपराध मानेर खेद्ने मान्छेलाई कति खेद्ने, एउटा मान्छेलाई कति खेद्ने? त्यस कारणले मलाई लाग्छ आज जति रबि लामिछानेलाई मिडियाहरूले खेदिरहेको छ, जति रबि लामिछानेलाई दलका नेताहरूले खेदिरहेका छन् नि, त्यो उनीहरूको लागि घातक बन्छ। एक दिन हेर्नुहोस्, रबि लामिछाने मेरो विचारमा यो देशको नेतृत्वमा अब रबि लामिछानेलाई पुग्न कसैले रोक्दैन, कसैले रोक्न सक्दैन। किनभने यिनी दलका कारण, यिनी मिडियाका कारण। अब जति सक्दो चाँडो अब रबि लामिछाने यो देशको नेतृत्व गर्ने तहमा पुग्छन्, नेतृत्व गर्छन् र यी पुराना दलहरूको विश्वास जनतामा टुटिसकेको छ, दृढता टुटिसकेको छ। कतिसम्म खेद्ने भन्ने कुराको चाहिँ एउटा चाहिँ सीमा हुन्छ, हद हुन्छ, त्यो हद नाइसकेका छन्। र यहाँ आज यी विभिन्न दलका चाहिँ भनौँ काङ्ग्रेसका, एमालेका, माओवादीका, तपाईँको चाहिँ मधेसवादी दलका, राप्रपाका नेताहरूलाई ठुलो कसले बनायो? जनताले बनायो नि।
अब तपाईँले राप्रपा भनिहाल्नुभयो,
जनताभन्दा ठुलो त कोही पनि छैन नि यहाँ।
छैन, जनताले 11 लाख चान्चुन मत दिएर रबि लामिछानेको पार्टीलाई त्यो तहमा स्थापित गरेको राजनीतिक शक्ति होइन।
गरे
आज घटनाक्रमले यहाँसम्म ल्यायो, उपनिर्वाचन समेत गर्नुपर्ने चितवनमा त्यो बाध्यता सिर्जना भयो। राप्रपा समेतले रबि लामिछानेलाई खेद्छ। तपाईँका दाजुकी छोरी निकिता पौडेल राप्रपा पार्टीसँगै आबद्ध मान्छे, रबि लामिछानेकै पार्टीमाथि यो खेद्नु राप्रपाको यो के हो? यो अलिकति अचम्म। तपाईँ
होइन, मलाई लाग्दैन राप्रपाले चाहिँ यसरी रबि लामिछानेलाई खेदेको जस्तो मलाई लाग्दैन, त्यो फिल भएको छैन होइन।
खेदेको छ।
मलाई त्यस्तो लाग्दैन मलाई।
अहिले राजावादीहरूले अधिकतम रबि लामिछानेको करतुत हेर्नुहोस् भनेर भण्डाफोर अभियान सञ्चालन गरेका छन्। सामाजिक सञ्जाल हेर्नुहोस्, छ्याप्ती छ।
सक्छन् होइन। जस्तो अब हिजै तपाईँको चाहिँ राजसभाकै तपाईँको एकजना सांसदको चाहिँ एउटा तपाईँको भिडियो चाहिँ सार्वजनिक भयो 2 करोडको होइन। त्यो अब उनले चाहिँ अब हिजो चाहिँ मलाई चाहिँ अब मन्त्री हुनको लागि भनेर भरे त्यो कुरो होइन रहेछ, गलत साबित भयो। व्यक्तिगत कुरा र पार्टीको निर्णय फरक कुरा हो। एउटा व्यक्तिले के निर्णय गर्छ, के बोल्छ र एउटा पार्टीले के निर्णय गर्छ, के बोल्छ भन्ने कुरा फरक कुराहरू। पार्टीले खेदो अथवा पार्टी चाहिँ त्यसको चाहिँ अब विपरीत भन्नु त्यो विपक्षी भयो भन्ने कुरा चाहिँ नि बुझाउँछ। तर एउटा कुनै अब पार्टीमा लागेको व्यक्तिले, कुनै एउटा कार्यकर्ताले, कुनै एउटा नेताले इन्डिभिजुअल रूपमा कसैले कसैलाई केही भन्छ भने त्यो कुरालाई चाहिँ पार्टीले यसो गर्यो भन्दाखेरि म त्यो विषयमा चाहिँ मलाई विश्वास लाग्दैन।
सदस्यता तपाईँले चित्त बुझाउनु भयो, तर परिणामले चाहिँ राप्रपा पार्टीका अधिकांश नेता कार्यकर्ताहरूले हेर्नुहोस् यसको अभिगत यो बदमास हो, यो के हो, पश्चिमाहरूको एजेन्ट हो, यसले चाहिँ देश सिद्ध्याउँछ।
अनि यस्तो छ, यहाँ तपाईँको राप्रपाको मात्रै कुरा होइन, एउटा आज के ढ्याङ्ग्रो बजाएको छ भने राप्रपालाई, तपाईँको चाहिँ काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, मधेसवादी दलहरूलाई चाहिँ के उनीहरूलाई चाहिँ प्रतिष्ठा तपाईँको ढ्याङ्ग्रो बजाएको छ, उनीहरूलाई चाहिँ औरा भएको छ भने अब रबि लामिछानेलाई हामीले रोक्न सक्दैनौँ। अब जनता चाहिँ रबि लामिछानेको पछाडि लागे होइन। अब सबैभन्दा ठुलो जनता जनार्दन हो। हिजो चाहिँ यही मुलुकमा होइन तपाईँको सबैभन्दा ठुलो पार्टी चाहिँ माओवादीलाई पनि बनायो नि त जनताले, बनाएनन्? काङ्ग्रेसलाई पनि एकचोटि तपाईँको दुई तिहाई मत दिएको, सबैभन्दा योभन्दा अगाडिको चुनावमा तपाईँको चाहिँ कम्युनिस्टकै चाहिँ दुई तिहाईको सरकार बन्यो, जनताले बनाएर पठायो नि त। अब त्यो अवस्था हेर्नुहोस्, एकचोटि जनताले चाहिँ मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ त्यो अवस्थामा एकचोटि पुर्याउँछ जनताले।
त्यो दिन धेरै टाढो छैन। एकचोटि हेर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दुनियाँ लागेर होइन, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा के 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 सबै लागेर यसैलाई सिद्ध्याउनुपर्छ भन्नेको यो यिनीहरूलाई दबाब चाहिँ किन हुँदा हुँदा अभियन्ता भनिने दुर्गा प्रसाई समेत किन लाग्यो त तपाईँहरूको मूल्याङ्कन?
हो यो त अब अगाडि आइसक्यो, रबि लामिछानेजी त अगाडि आइसक्नुभयो। अब हेर्नुहोस्, जनताले उहाँलाई चाहिँ विश्वास गरिसके, हेर्नुहोस् है,
अब त उनलाई फेरि पनि जितुन्, फेरि जेल लाने भनिरहेका छन् विरोधीहरूले।
त्यो कसैले सक्दैन थियो, त्यो कसले के जेल लाने, कसरी के आधारमा जेल लाने? जेल लाने त आधार चाहियो नि त। कुनै एउटा व्यक्तिले, अमुक व्यक्तिले म जेल लान्छु, यसलाई चाहिँ सडाउँछु गलाउँछु भन्नेको भरमा यहाँ कानुन त होला नि, त्यसमा कानुन छैन र? कानुन छ, कानुन भएको थियो त्यसै मान्छेले जेल लान त पाउँदैन होला। त्यस कारणले अब सबैलाई चाहिँ मैले अघि तपाईँलाई भनिसकेँ, अब रबि लामिछाने आयो, नेपाली जनताले चाहिँ अब रबि लामिछानेलाई फेरि चाहिँ दुई तिहाईको मत दिने भयो यो अवस्थामा गयो भनेदेखि। आज हेर्नु, स्वर्णिम वाग्ले जस्ता चाहिँ विद्वान मान्छेहरू आज चाहिँ पार्टीमा गइसकेका छन्। एउटा चाहिँ सफल चाहिँ तपाईँको चाहिँ प्रशासक रमेश खरेल चाहिँ तपाईँको डिआइजी भएर चाहिँ उहाँ रिटायर हुनुभएको मान्छे आज फेरि त्यो पार्टीमा गएर चाहिँ अब त्यसको सेवा गर्छु भनेर उहाँ लागिसक्नु भएको छ। यो त कास्टिङ हो। अब आउने चुनावमा, 84को चुनावमा तपाईँले हेर्नुहोला, नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई मत दिन्छन्। यिनी काङ्ग्रेस, एमाले, माओवादी र यो मधेसवादी दलहरू कारणले, अरू कारणले केही पनि होइन। त्यसपछि चाहिँ नि उनीहरूले कति काम गर्छन्, शिक्षाको नीति के ल्याउँछन्, स्वास्थ्यको नीति के ल्याउँछन्, रोजगारीको चाहिँ अवस्था के ल्याउँछन्, त्यसपछि फेरि जनताले निर्णय गर्छन्। सधैँ फेरि म भन्दिनँ कि अब सधैँभरि आयो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सधैँभरिको लागि चाहिँ अगाडि बढ्छ भन्ने कुरा पनि होइन।
तपाईँको छोरी चाहिँ रबि लामिछाने तपाईँलाई पार्टीप्रति अझ बढी विश्वास र माया पनि होला। तपाईँलाई एउटा मैले दृष्टान्त स्मरण गराउन चाहेँ। इतिहासमा एउटा घटना घटेको थियो। युवराज सङ्ग्रौलाले, अधिवक्ता युवराज सङ्ग्रौला जो महान्यायाधिवक्ता समेत भएका थिए, तिनले स्मरण गरेका छन्, गोर्खा जुन नेपाली गोर्खाहरू विदेशमा बेचिएको अवस्था छ होइन, तिनीहरूको न्यायको लागि मैले सुरुवाती समयमा युद्ध घोषणा गरेँ, लडेँ, तर अन्ततगत हाम्रो समूहमा चाहिँ सबै विदेशबाट परिचालितहरूको चाहिँ वर्चस्व बढिसकेको रहेछ, थाहै भएन र अन्तिममा उनलाई फालेर विदेशीहरूले जे चाहन्छन् नि त्यही अनुसारका एजेन्डा र कार्यक्रमहरू अगाडि बढाए भन्ने उनको स्मरण। अब यसैलाई हामीले दृष्टान्त मान्ने हो भने रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वर्णिम वाग्ले पनि आए, रमेश खरेल पनि आए, अन्य व्यक्तिहरू कोही त अब आफ्नो पार्टीमा फाइदा नपाएको हुनाले या यहाँबाट फाइदा पाइन्छ भन्ने लालचले पनि आएका होलान्, आरोप नलगाउँ भोलि प्रमाणित होला यथार्थ के हो भनेको त्यही अवस्था रबि लामिछाने पार्टीबाट किक आउट हुने र अरू आएकाहरूले पार्टी कब्जा गर्ने त्यो सम्भावना छैन।
यस्तो छ, मलाई कस्तो लाग्छ भने अब यहाँ जसलाई देशप्रति मोह छ नि, देशलाई जो माया गर्ने नेताहरू हुनुहुन्छ, जो नेपाली जनताहरू हुनुहुन्छ, चाहे काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेता, मधेसवादी दलका नेता, होइन, म यो मुलुक बनाउँछु भनेर साँच्चै अन्तर आत्मादेखि कोही चाहिँ एउटा नेताहरूले भन्छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भएर उहाँहरू देश बनाउन लाग्नुपर्छ। देश बनाउने अभियानमा उहाँहरू लाग्नुपर्छ। हरेक पार्टीमा क्षमतावान मान्छे छन्, काङ्ग्रेसमा पनि क्षमता मान्छेहरू छन्, तर उनीहरूले अवसर कहिले पाउने? आज तपाईँको चाहिँ शेरबहादुर देउवा चाहिँ 5 पटक 6 पटक प्रधानमन्त्री भइसक्नुभयो, अझै पनि उहाँले चाहिँ ओभर बस्नु भएको छ। उहाँपछि श्रीमती, त्यसपछि अर्को, त्यसपछि अरू गर्दाखेरि त्यहाँ हुने एउटा क्षमतावान युवाहरू जसको जोस छ, जाँगर छ, अहिले चाहिँ म देश बनाउँछु भनेर जसको हिम्मत छ, उनीहरू त वृद्ध अवस्थासम्म चाहिँ तपाईँले त्यहाँ चान्स पाउँदैन। एमालेमा पनि क्षमतावान मान्छे छन्, उनीहरूले पनि चाहिँ तपाईँको त्यो अहिलेको जुन एउटा पहिलो लेयरका नेताहरू नसिद्धिन्छ, उनीहरूले पनि चान्स पाउँदैन। अनि त्यो चान्स पाउँदाखेरि उनीहरू पनि सुगर, प्रेसर र चाहिँ विभिन्न रोगले ग्रसित हुन्छन्। अनि उनीहरूले आफ्नो स्वास्थ्यको चिन्ता गर्ने कि त्यसको चिन्ता गर्ने? त्यस कारणले जो युवाहरू जुन जुन पार्टीमा हुनुहुन्छ, म त के आह्वान गर्छु भने काङ्ग्रेसका चाहिँ युवा नेताहरू, युवा मात्रै भन्दिनँ, सबै साथीहरू देश बनाउने अभियानमा म साँच्चै देशलाई माया गर्छु। अब यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ हामी कायापलट गर्छौँ र देशलाई चाहिँ अब एउटा हामी परिवर्तन गर्छौँ। यत्र युवाहरू तपाईँको चाहिँ यो अस्ति एउटा मैले डाटा पढाएको थिएँ, तपाईँको चाहिँ 7 महिनामा 80,000 चाहिँ युवाहरू तपाईँको विदेश पढ्न गएका छन्। हेर्नुहोस्, आज देशको अवस्था जर्जर भइसकेको छ। आज हेर्नुहोस् यो देशको आर्थिक अवस्था कहाँ पुगिसक्यो। विभिन्न मिडियाहरूमा हामी सुन्दैछौँ, अब यो अर्को महिनादेखि यो सरकारी कर्मचारी तलब खुवाउने चाहिँ बजेट छैन भन्ने सुन्दैछौँ। यस्तो जर्जर अवस्थामा देशको चिन्ता गर्ने चाहिँ नेताहरू खोइ आज आवाजमा खोइ, सडकमा खोइ आवाज सुनिएको छ, संसदमा खोइ चाहिँ आवाज सुनिएको छ। युवा नेताहरू भन्ने जुन ठुला दलका पार्टी हौँ हामी, देश बनाउँछु भन्ने युवाहरूको तपाईँ सुन्नु भएको छ संसदमा चाहिँ बोलेको? मैले सुनेको छैन। सुन्नु भएको तपाईँले मलाई भनिदिनु होला। आज हेर्नुहोस् यत्रो संसदमा कुराहरू हुन्छ, कहिले चाहिँ देश विकासको कुरा चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले गर्नुभएको छ? देशको प्रधानमन्त्री कतिचोटि हुनुभयो? आज तपाईँको चाहिँ केपी ओली हेर्नुहोस्, उहाँले चाहिँ देशको चाहिँ विकासको कुराहरू अहिले गर्नुभएको छ। प्रचण्डले अहिले प्रधानमन्त्री हुन्छ, प्रचण्ड देउवाजी, प्रचण्ड जी अहिले उहाँहरू चाहिँ प्रचण्डले केपीको कुरा काट्ने, केपीले प्रचण्डको कुरा काट्ने, एउटाले चाहिँ शेरबहादुर देउवाको काट्ने, अर्काले तपाईँको चाहिँ जुनसुकै ठाउँमा तपाईँ भाषण हामी सुन्छौँ, संसदमा बोलेको हामी कुरा सुन्छौँ, एकले अर्काको खिल्ली उडाउने र एकले अर्कालाई गाली गलोज बाहेक हामी केही पनि सुन्दैनौँ। देशको विकासका एजेन्डाका कुराहरूमा बहस हुनुपर्ने होइन। मेची महाकालीको चाहिँ हाम्रा चाहिँ कुन कुन क्षेत्रमा कसरी विकास गर्ने भन्ने कुराको बहस हुनुपर्ने होइन। त्यहाँ यत्रो जर्जर अवस्था छ, शिक्षा र स्वास्थ्यको यस्तो जर्जर अवस्था छ, त्यो अवस्थामा बहस हुनुपर्ने होइन।
अब तपाईँलाई फेरि पनि अलिकति विषयतिर जोडेँ, सुन्नुहोस् है।
ल भन्नुहोस् त,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने है, तपाईँको ज्वाइँ, तपाईँ यति सक्षम वकिल हुनुहुन्छ, तपाईँ एकजना समाजसेवी हुनुहुन्छ, तपाईँलाई यत्रो समानुपातिक सांसदहरू दुनियाँले लिए, तपाईँको भागमा एउटा पनि परेन, के हो यो रहस्यमय?
यस्तो छ यो चाहिँ नि, यो के हो भने आफ्नो पारिवारिक रूपमा चाहिँ परिवारका सदस्यलाई चाहिँ त्यहाँ सांसद बनाउने, मन्त्री बनाउने भनेर उहाँले पार्टी खोल्नु भएको होइन। जसले राजनीति गर्न जानेको छ, जो क्षमतावान छ, भोलि उसले चाहिँ अवसर पाउँदाखेरि त्यहाँ गएर चाहिँ काम गर्न सक्ने क्षमतावान मान्छेहरू छन् र इन्ट्रेस्ट छ राजनीतिमा, त्यो मान्छेले पाउने हो। मलाई अहिले खास तपाईँले राजनीतिमा मलाई अहिले खास त्यति धेरै इन्ट्रेस्ट पनि छैन, मलाई चासोको विषय पनि छैन। जुन दिन मलाई राजनीति गर्ने इन्ट्रेस्ट छ त्यस दिन म कुनै पार्टीमा, चाहे मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै जानुपर्छ भन्ने पनि छैन, अरू पार्टीमा पनि इन्भल्भ हुन सक्छु।
अहिलेसम्म तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनु भएको छैन?
लिएको छैन र म राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जान सक्छु होइन। अहिले म आजसम्म मैले कुनै पार्टीको सदस्यता लिएको छैन, कुनै पनि पार्टीको। राष्ट्रिय स्वतन्त्र पार्टीमा भोलि मलाई चाहिँ चित्त बुझ्यो, उहाँहरूको काम म हेर्दैछु, उहाँहरूले राम्रो काम गर्दै हुनुहुन्छ भन्ने मैले चाहिँ अब देखिरहेको छु, सुनिरहेको छु। त्यस कारणले चाहिँ अब भोलि मेरो आवश्यकता उहाँहरूलाई पर्यो, हामी जस्ता मान्छेहरू चाहिँ ल चाहिँ तपाईँहरूले चाहिँ हामीलाई समर्थन गरिदिनु पर्यो भन्नु भने एउटा समर्थकको रूपमा राजनीति गर्न पनि सकिन्छ, त्यो नसकिने कुरा होइन।
तपाईँ अहिलेसम्म पार्टी प्रवेश गरौँ आउनुहोस् भनेर निम्ता गर्नुभएको छैन?
उहाँहरूले भनिरहनु भएको छ होइन, पार्टीमा लाग्नु पर्यो, आउनु पर्यो भन्ने कुरा भन्नुभएको छ। मलाई अहिले चाहिँ राजनीतिमा त्यति इन्ट्रेस्ट नभएको कारणले म राजनीतिमा अहिले चाहिँ छैन, म आफ्नो व्यवसायमा लागेको छु।
अब यो हुन त रबि लामिछानेको देशव्यापी अहिले चर्चा छ, युवाहरूको भरोसाको केन्द्रका रूपमा पनि रबि लामिछाने छन् र त्यसको परिणामका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा यो उपस्थिति हासिल गर्यो।
म
तर रबि लामिछानेलाई एउटा आरोप लगाउँछन्, निकिता तपाईँकी छोरी राष्ट्र यो चलचित्र विकास बोर्डकी अध्यक्ष भएर त्यत्रो प्रशासन चलाएकी मान्छे रबि लामिछानेसँगको विवाह पछाडि त उनलाई त पुरै दमित अवस्थामा उनले राखे, उनको क्षमतालाई चाहिँ नि पुरै बन्द गरियो, उनलाई चाहिँ निष्फिक्री काम गर्न दिएनन् भन्ने आरोप छ।
सबै त्यो आरोप मात्रै हो, त्यसको जवाफ तपाईँले दिइसक्नुभयो।
के हो यो?
यो आरोप मात्रै हो, त्यो सत्यता छैन होइन। यो अब उनको चाहिँ नि अब इन्ट्रेस्ट, अब एउटा घर परिवार पनि सम्हाल्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब कसले के भन्छ भन्ने कुरा रबि लामिछानेलाई त मैले तपाईँलाई भनिसकेँ, के भन्दा चाहिँ नि रबि लामिछानेलाई चाहिँ हतोत्साहित गर्न सकिन्छ, के गर्दा उनलाई फेलियर गर्न सकिन्छ, के गर्दा उनलाई माथि आउन दिन सकिँदैन भनेर विभिन्न हत्कण्डाहरू लगाउने काम गरिन्छ। यसमा कुनै सत्यता छैन।
मान्छे रबि लामिछानेले निकितालाई कुनै दबाब प्रभावमा त्यो घेराबन्दीमा राखेको होइन,
छैन, केही पनि छैन, केही पनि छैन, केही छैन, केही त्यसमा तपाईँले शङ्कै गर्नु पर्दैन।
अनि किन उनलाई राजनीतिमा अगाडि ल्याएन नि त त्यसो भए?
मैले अघि भनिसकेँ, अब श्रीमतीलाई पनि राजनीतिमा अगाडि ल्याउने, अब चाहिँ भाइलाई ल्याउने, बुवालाई ल्याउने, काकालाई ल्याउने, चाहिँ ससुरालाई ल्याउने हो भनेदेखि अरू पार्टी र रबि लामिछानेको पार्टीमा फरक के पर्यो भने?
किन आजु राणाले देशको चाहिँ पुरा नेतृत्व छाया प्रधानमन्त्रीको भूमिका निर्वाह गर्दा हुने, निकिताले त्यो गर्नु नहुने?
हो, त्यही भएर देश अगाडि बढ्यो नि त। यहाँ व्यक्तिको कुरा होइन। आज रबि लामिछाने लागेको त्यही हो। आज चाहिँ यो परिवारवादलाई चाहिँ अब यसलाई चाहिँ परास्त गरौँ। यो जहाँ यहाँ राजा शासनपछि चाहिँ जहाँ यहाँ चाहिँ गणतन्त्र आयो, जहाँ यहाँ गणतन्त्रलाई चाहिँ यसलाई अब विस्थापित गरौँ र एउटा देशलाई चाहिँ एउटा परिवर्तन गरौँ, देशलाई चाहिँ माया गरौँ, देशमा चाहिँ आज चाहिँ एउटा रोजगारीको सिर्जना गरौँ, शिक्षा र स्वास्थ्यमा चाहिँ अगाडि चाहिँ हामी चाहिँ यो जनताहरूलाई चाहिँ राम्रो चाहिँ बनाउन सकौँ, देशलाई राम्रो बनाउन सकौँ भनेर त्यसकै विरुद्ध नभए त चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुपर्छ, आवश्यकै थिएन नि। नेपाली काङ्ग्रेसमै रबि लामिछाने जानुभएको हुन्थ्यो, एमालेमै जानुभएको हुन्थ्यो, माओवादी जानुभएको हुन्थ्यो, अरू विभिन्न पार्टी छन् त्यहाँ जानुभएको हुन्थ्यो। त्यही अरू दलभन्दा फरक केही काम गर्छु भनेर उहाँले आफ्नो नेतृत्व लिनुभयो नि त।
श्रीमतीको चाहिँ हाबी नहोस्, आफन्तको हाबी नहोस्, घर परिवारको हाबी नहोस्, अरू पार्टी जस्तो चाहिँ आफ्नो चाहिँ जान या चाहिँ एउटा चाहिँ राजनीतिक नबनाऊ भन्ने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा चाहिँ स्थापना गर्नुभयो उहाँले। र उहाँ एउटा देशको लागि चाहिँ होनहार व्यक्ति हो, उहाँलाई नेपाली जनताले चिनेका छन् र यसपटक पनि उहाँले भारी मतले चुनाव जित्नुहुन्छ। भारी मतले, पहिलाको भन्दा धेरै बढी मत ल्याएर उहाँले चुनाव जित्नुहुन्छ। उहाँले मात्रै होइन, मलाई लाग्छ तपाईँको यसपालिको तिनटै क्षेत्र स्वर्णिम वाग्ले चुनाव जित्नुहुन्छ,
तनहुँमा पनि त्यो माहौल देख्नुहुन्छ?
100% जित्नुहुन्छ चाहिँ तनहुँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले। मलाई लाग्छ तपाईँको रमेश खरेलले चुनाव जित्नुहुन्छ।
सोनम वाग्ले त उहाँ नेपाली काङ्ग्रेसले अगाउँजी भाग दिएन भनेर रबि लामिछानेलाई फकाएर चाहिँ आए भन्ने पनि आरोप छ नि त, भाग खानलाई।
मैले भनिसकेँ गलत कुरा हो, भाग खानाको कुरै होइन। यो कस्तो हुन्छ भनेदेखि नेपाली काङ्ग्रेसमा जतिसुकै क्षमतावान मान्छे जाउन्, नेकपा एमालेमा जतिसुकै क्षमतावान युवाको कुरा गर्दैछु है म, जाउन्, माओवादीमा जाउन्, मधेसवादीमा जाउन्, अरू विभिन्न पार्टीमा जाउन्, उनीहरूले कहिल्यै चान्स पाउँदैनन् जबसम्म उनीहरूको चाहिँ नि आफू आफ्ना श्रीमती, आफ्ना नजिकका नातेदार र चाहिँ आफ्ना समकालीन चाहिँ पार्टीका नेताहरू नसिद्धिन्जेलसम्म उनीहरूको चान्स आउँदैन। र त्यो चिन्दाखेरि ती युवा नेता भनेका गगन थापा, विश्वप्रकाश र तपाईँको स्वर्णिम वाग्ले जस्ता मान्छे पनि 70 पुग्छन्। अनि 70 वर्षमा उनीहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्ने कि त्यसको ख्याल गर्ने सक्छन् त? उनीहरूले सक्दैन, उनीहरूको जोस जाँच त्यसै आउँछ। भनेपछि अहिले त तपाईँको चाहिँ मलाई त साँच्चै भन्ने हो भने अहिलेको अवस्थामा हरेक पार्टीका स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू, हरेक पार्टीका मान्छे चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर देश बनाउने अभियानमा उहाँहरू सरिक हुनुपर्छ र देश बनाउनुपर्छ।
हस्, यहाँले व्यस्तताका बावजुद समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। तपाईँले पनि अब यो मलाई मेरा दुईवटा भनाइराख्ने तपाईँले पनि एउटा मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।